दर्शकवृन्द नमस्कार। सबैको न्यायको लागि आवाज बुलन्द रूपमा आवाज उठाउँदै अगाडि बढिरहेका, कसैको नेता, कसैको कमेडी, कसैको भगवान बनेका पुण्य गौतम माथि हिजो राति जघन्य प्रकृतिको हमला भएको छ। यस विषयमा हामी पुण्य गौतमलाई उपचार गर्ने हस्पिटल बाहिर नै आएर विजय सरसँग केही कुराकानी गर्दैछौँ। नमस्कार।
धन्यवाद धेरै धेरै।
तपाईँले अलिकता सर्लक्क हस्पिटलभित्र भेट्नुभयो कि भएन, यी कुराहरू अलिकता राखिदिनु न आफ्नै विचारहरू पहिला हामीले सोध्नुभन्दा पनि।
जुन बेलुका लगभग 10 बजे टाइममा जब सामाजिक सञ्जालको माध्यमबाट त्यो फोटोहरू एकदमै पुण्य दाईको आयो, आइसकेपछि हामी बिहानै उठेर यहाँ आएर हेऱ्यौँ होइन।
हजुर
यहाँ हामी अलिकति अब टाइममा हामीलाई भित्र त्यो जुन चाहिँ एउटा यहाँको सिस्टम छ होइन, आफ्नै खालको हस्पिटल सिस्टम छ, त्यो टाइममा हामी आइपुगेनौँ। पछि आइसकेपछि हामी भित्र छिर्न पाएनौँ। त्यस कारणले गर्दाखेरि बाहिरबाट उहाँको फ्यामिलीहरूसँग हामीले बुझिरहेका छौँ कस्तो भइरहेको छ, दाइको अवस्थाहरू के छ भन्ने कुराहरूलाई हामीले एकदम नजिकबाट हेरिरहेका छौँ। र अहिले पनि लगभग हामी यहीँ नै छौँ। दाइको जब उहाँ सन्चो नहुनेछौँ, निको नहुनेसम्म हामी यहाँ हस्पिटलको अगाडि हुनेछौँ र उहाँको न्यायको लागि हामी बोल्नेछौँ। जुन चाहिँ दाइले एउटा चाहिँ हुन्छ नि होइन, जुन चाहिँ दिन दुखीहरूको गरिबहरूको चाहिँ आवाज, विहीनहरूको आवाज एउटा उहाँ हुनुहुन्थ्यो होइन, जो देशको भ्रष्टाचार विरुद्धमा ठुलो आवाज उठाउने, जसले गलत गर्छ भने उहाँ तपाईँको चाहिँ बोल्नलाई कुनै पनि नडराउने, उहाँले बोलिरहनु भएको अवस्था पक्कै पनि थियो। र पुण्य दाई भनिसकेपछि कति भ्रष्टाचारीहरू तपाईँको डराइ पनि रहेको अवस्था र भोलि यति गल्ती गर्न लागिरहेको छ भने पनि है भोलि पुण्य दाई आउँछ है, उहाँ आउनुभयो भने त हामीलाई त फेरि खरानी बनाउँछ नि भनेर तपाईँको चाहिँ एउटा तरासा थियो, त्यो काम गर्नु उसले बन्द गर्थ्यो होइन।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि आज त्यो आवाजहरूलाई तपाईँको चाहिँ बन्द गर्न जुन खोजिएको छ यो एकदमै तपाईँको चाहिँ गलत छ होइन। त्यस कारण दाई मात्रै हुनुहुन्न, दाईको सपोर्टिङमा हामी सम्पूर्ण तपाईँको चाहिँ दाजुभाइहरू दिदीबहिनीहरू जुन देशको लागि हितको लागि तपाईँको चाहिँ राम्रो सोच्ने सबैजना पुण्य दाईको पक्षमा हुनुहुन्छ र यो आक्रमण गर्नु जुन एकदमै गलत हो।
तपाईँले हिजै थाहा पाउनु भएको भन्नुभयो, हिजो के गरेर थाहा पाउनु भयो?
हजुर, हिजो
कसै साथीले भनेर कि यो मिडियाबाट थाहा पाउनु भयो कि?
हजुर जति पनि फेसबुकमा साथीहरूले फोटो हालिहाल्नु भयो, यस्तो फोटो हेरेको पुरै ब्लडै ब्लड भएको तपाईँको फोटोहरू चाहिँ सार्वजनिक भएको थियो होइन। त्यो फोटो देख्दाखेरि अब तपाईँको चाहिँ एकदमै दुःख लाग्यो कि अब ब्लड पाइट भनेको सबै ब्लडले तपाईँको चाहिँ पुरै भिजेको छ होइन। अब निधारमा तपाईँको चाहिँ ठुलो चोट लागेको रहेछ, अब जुन रडले हानेको हो हतियारले, अब तपाईँको धारिलो हतियारहरूले तपाईँको चाहिँ हानेको देखिन्छ। अब ढाडको तपाईँको चाहिँ टाउको पछाडि अब तपाईँको चाहिँ पुरै चोटहरू देखिन्छ होइन। जुन चाहिँ अब त्यो हेर्दै गर्दाखेरि दाइलाई चाहिँ सिद्धाउनको लागि निमित्त नै आएको भन्ने कुराहरू चाहिँ हामीले तपाईँको चाहिँ देखेको छौँ होइन।
हजुर
जुन दाइलाई चाहिँ मार्नै पर्छ भनेर तपाईँको चाहिँ आएको छ र यिनीहरूले यसरी डिजाइन गर्दै गर्दाखेरि आज मात्रै होइन, यिनीहरूले एकदम लामो समय अध्ययन गरेर होइन, त्यो जुन चाहिँ पुण्य गौतम दाई छिर्नुहुन्छ, जुन उहाँ छिर्ने एउटा जुन गेट छ होइन यहाँदेखि, र त्यो बाटोसम्म सबै अध्ययन गरेको छ र त्यहाँ कहाँ सिसी क्यामेरा छ छैन त्यो सबै कुरा अध्ययन गरेर त्यस पछाडिबाट मात्रै सिसी क्यामेरा नभएको ठाउँमा गएर चाहिँ आक्रमण गरेको छ चाहिँ।
हजुर हजुर। ए हजुर हजुर।
अब यो गर्दै गर्दाखेरि अब प्रायः जस्तो त दाइले उठाएको विषयहरू त राम्रै छ होइन। कति कुराहरू अब मन नपरेको हो भने पनि हामीले सामाजिक सञ्जालको माध्यमबाट बोल्दै गर्दाखेरि कति कुराहरू चित्त बुझ्न सक्छ,
तपाईँको मतलब पुण्य गौतमले आवाज उठाएकै भरमा पुण्य गौतममाथि आक्रमण भयो।
कति कुराहरू मानिसहरूलाई चाहिँ मन पर्न सक्दैन, तपाईँले बोलेको तपाईँले खेसेको होइन ती कुराहरूलाई मन पर्न सक्दैन होइन। त्यस कारणले गर्दाखेरि पनि दाइमाथि आक्रमण गरेको भन्ने कुराहरू देखिन्छ होइन।
तपाईँले हिजै भेट्नुभयो कि हस्पिटलभित्र इमर्जेन्सीमा पुण्य गौतम सरलाई होइन, आज भेट्नुभयो?
अब आज मात्रै तपाईँको चाहिँ आज मात्रै
के छ, बेहोसै छन् कि उनी अझसम्म अलिकति होस खुल्यो?
अब हल्का होसमा छ होइन, तर पनि अब खासै
तपाईँलाई चिन्नुभयो? मान्छे चिन्नुहुन्छ कि नै उहाँले? बिचरा गाह्रै छ है।
चिन्नु गाह्रै छ तपाईँको, किनकि आँखा खोलेर हेर्नु भएको अवस्था छैन। किनकि जब तपाईँको चाहिँ टाउकोमा जब आक्रमण गरिसकेपछि हाम्रो सबै आँखाबाट होइन आँखा खोलेर हेर्न त हामीलाई गाह्रो हुन्छ नि त।
ए आँखै खोल्न नमिल्नु भयो। हजुर हजुर।
निधारमा हेर्नुहोस् अब त्यो कति चोट परेको छ, त्यो आँखा खोलेर हेर्दाखेरि झन् गाह्रो हुन्छ
डाक्टरले के भन्नुभएको छ? होस आउने सम्भावना छ छिटै?
होइन। डक्टरले अब राम्रै हुन्छ भनेर चाहिँ भनिरहनु भएको छ, उपचार एकदम सक्दो हामीले कोसिस गरिरहेको छौँ भनेर भनिरहनु भएको छ। डक्टरहरू सबैजना तपाईँको चाहिँ लाग्नु भएको छ, जसरी पुण्य गौतमलाई बचाउनुपर्छ भनेर सबैजना लाग्नु भएको छ। किनकि दाइलाई नचिन्ने भनेको त सानो चाहिँ एउटा कुकुरको बच्चादेखि लिएर तपाईँको 80 वर्षको तपाईँको बुढी आमासम्म हजुरबाहरूसम्म चिनिरहेको मान्छे हो। त्यस कारणले गर्दाखेरि पनि उहाँको लागि उपचारको लागि एकदमै खट्नु भएको छ। हामी विश्वास गरौँ चाँडै निको हुन्छ होला जस्तो मलाई लाग्छ।
यसरी पटक पटक आवाज उठाउँदै गर्दा आज पुण्य गौतमलाई हमला भयो, बितिसकेका दिनमा अरूलाई हमला भएको थियो, अब फेरि कसैलाई हमला होला। यस्ता हमला गर्ने अपराधीहरूलाई के भन्न चाहनुहुन्छ विजय सर?
अब यस्तो हुन्छ त्यो चाहिँ मैले देखेको चाहिँ
तपाईँ नडरै नलुकै आफ्नो आवाज बुलन्द रूपमा राख्नु हुन त तपाईँ पीडाले छटपटेर सानो आवाजले बोल्दै हुनुहुन्छ होला यति बेला, मैले त्यो महसुस गरिराखेको छु, तर तपाईँको आवाज अझ फुरेको छैन, निक्लेको छैन है।
एकदमै त्यो हो होइन, किनकि यस्तो भयो कि यहाँ बोल्नको लागि होइन कसैले गलत गरिरहेको छ भने अनि त्यसलाई चाहिँ तैँले गलत गरिस् भनेर अब बोल्न पाउने, बोल्न सक्ने अवस्था भएन कि, बुझ्नुभयो नि होइन।
हजुर हजुर।
अब जस्तै तपाईँ गलत गर्यो भने तैँले त्यो त सुधार्ने मौका हो नि त, आफू सुध्रिने मौकाहरू हो त्यो बाटो।
अब सरकारको विरोध गर्यो, मुद्दा चलाइदिने, ठोकिदिइहाल्ने।
हजुर, कुनै
अब व्यक्तिगतको तपाईँको विरोध गर्यो, टाउको फोरिहाल्न पर्ने अवस्था आएको हो त नेपालमा?
एकदमै एकदमै यहाँ दुई चारजना साथीहरू जुन चाहिँ सामाजिक सञ्जाल माध्यमबाट एकदमै धेरै भाइरल हुनुभयो, छोटो समयमा तपाईँको चाहिँ चर्चा कमाउन सफल हुनुभयो होइन।
हजुर
त्यस कारण गर्दाखेरि उनीहरूले चाहे राम्रो काम गरेर होस् चाहे नराम्रो काम गरेर होस्, हामीले देखिरहेको छौँ कि जति पनि सामाजिक सञ्जालको माध्यमबाट उहाँहरूले कुनै पनि राम्रो काम गरेर उहाँहरूले चर्चा बटाउनु भएको छ जस्तो मलाई लाग्दैन होइन। त्यसो हुनाले गर्दाखेरि तिनीहरूले जब गलत गरिसकेपछि चाहिँ तिमीहरूले गलत गर्यौ है भनेर उहाँले तपाईँको त्यसको त घोर भर्सना गर्नुभयो। उहाँले त अब तिमीहरू ठग्न पाइँदैन, कुनै पनि सोझो मानिसहरूलाई लुट्न पाइँदैन भनेर उहाँहरूले त तपाईँको चाहिँ खबरदार गर्नुभयो नि त होइन। त्यस कारणले गर्दाखेरि उहाँहरूले योभन्दा अगाडि पनि नाम हामी नलिउँ, कुनै पनि भोलिका दिनमा उहाँहरू जो जसले बोल्नु भएको भिडियोहरू छ, प्रमाण छ, साँची सबै छ, हेर्नुहोस्, त्यो खोज्न कहीँ पनि जानु पर्दैन होला जस्तो मलाई लाग्छ होइन।
हजुर
सबै प्रमाणहरू त्यही छ, उहाँले को कोले बोल्नु भएको छ, उहाँहरूले बोलेको सामाजिक सञ्जालमा गएर त्यही भिडियो त उहाँहरू आफैले हेरेर हेर्दाखेरि क्लियर हुन्छ होला सायद होइन। मैले भनेको चाहिँ के हो भन्दाखेरि उहाँहरूले विभिन्न मिडियामा बोल्नु भएको हो नि त योभन्दा अगाडि पनि।
हो
अब फलानालाई हामीले आक्रमण गऱ्यौँ, फलानालाई हामीले तह लगाइदिइसक्यौँ, अब तपाईँको पुण्य गौतमको हो भनेर बोलेको भिडियोहरू त तपाईँको हामीले प्रशस्त भेटिसकेका छौँ। त्यस कारणले गर्दाखेरि त्यो आक्रमण गरेको उहाँहरूले नै हो।
हजुर।
हेर्नुहोस् है, किनकि गरी खाने ठगी खाने बाटो अब बन्द भयो, अब यसलाई सिधाउने त्यस पछाडिबाट फेरि पनि हामी पहिले हामीले जस्तो गरेको छौँ त्यसरी नै गर्नुपर्छ भनेर उहाँहरूले तपाईँको चाहिँ त्यसरी आक्रमण गरेको होइन र सर, त्यो देखेको होइन।
मलाई त लाग्छ, सुन्नुहोस् न सर, विजय सर,
अब आज हेर्नुहोस्, कुनै कुनै साथीहरू हामी नाम नभनौँ, जब तपाईँको चाहिँ हिजोको दिनमा तपाईँको चाहिँ हाम्रो एकजनालाई चाहिँ अनमनगरमा चाहिँ हमला भयो, त्यस पछाडिबाट पुण्य गौतम दाईलाई म तपाईँ भण्डाखालमा जाँदै गर्दाखेरि, पशुपतिमा जाँदै गर्दाखेरि त्यहाँनिर पुण्य गौतम दाईको खोजी भइरहेको थियो। हेर्नुहोस् है, तिनीहरूले खोजिरहेको थियो भनेर भनिरहेको थियो। लगभग लगभग एक हप्ता पुण्य दाई त्यो ठाउँमा तपाईँको जानु भएन, उहाँ किन सेफमा बस्नु भयो होइन। त्यस कारणले गर्दा त्यो खोजिरहने व्यक्तित्वहरू त्यहाँतिर को को थियो, उनीहरूको टोली को को थियो त होइन। उहाँहरूलाई आज तुरुन्तै समातेर लगेर तपाईँको चाहिँ उहाँलाई कारवाही गर्नुपर्छ कि पर्दैन राज्यले? अगाडि दुश्मन त कोही छैन, दुश्मन बिना कसै तपाईँले गएर चाहिँ बाटोमा कोही मानिस भेटेर तपाईँको झटाउनुहुन्छ, पिट्नुहुन्छ, आक्रमण गर्न सक्नुहुन्छ, गर्न सक्नुहुन्न। त्यस कारणले गर्दाखेरि यो एकदम ग्रान्ड डिजाइन छ उहाँहरूको, जुन चाहिँ एउटा टिम छ त्यो टिमले गरेको हो होइन।
सकिन्
त्यो टिमको
नामर्द कायर टिम होइन, जो अगाडिबाट हान्न सक्दैनन् पछाडिबाट छुरी रोप्न खोज्छन्।
हो एकदम त्यो टिमको टोलीहरू कुनै तपाईँको आफू बस्नको लागि हेर्नुहोस् है, मैले देखेको
यो एउटै पकड छ जस्तो लाग्छ नेपालमा। दाइ विजय सर सुन्नु न, एउटै पकड छ नेपालमा जस्तो लाग्छ, एउटै गुट छ यो, बेला बेलामा यस्तो हमला गर्ने।
एउटै मात्र होइन, चाहे पूर्वमा होस्, चाहे त पश्चिममा होस्, चाहे तपाईँको काठमाडौँमा होस् होइन, एउटा तपाईँको एउटा गिरो एउटा टिम बनाएको छ, भनाइ तपाईँको न्यायको पक्षमा गरिबको पक्षमा भनेर बोलिरहेको छन्।
तपाईँको विचार त्यस्तै आइरह है। तर सुन्नु न, हिजोको आक्रमण चाहिँ पुण्य गौतम माथिको आक्रमण चाहिँ एकजनाले मात्र रड प्रहार गरेको थियो अरे, समूह थिएन अरे।
होइन, त्यो यस्तो हुन्छ सर, त्यो एकजनाले कुनै पनि गर्न सक्दैन, तिनीहरूको एउटा टिम छ होइन, त्यो टिमले आक्रमण गरेको कुनै साइडबाट हेरिरहेको थियो होला होइन, ल छेउबाट त्यो तिनीहरू त्यो एउटा टोलीको मोबाइल कमिसन त त्यो कम्युनिकेसन गरेको त तपाईँको देखिन्छ नि त होइन।
ट्याक्सी यताउति कुदिरहेको थियो अरे,
त्यो कुद्दा कुद्दै तपाईँको चाहिँ अगाडि एकजनाले मात्रै गरेको होइन, तिनीहरूको टोलीहरू आए हो त्यो धेरैजना मान्छेहरू आएको थिए होइन, तर सबैजना साइडमा रोकेर एकजनालाई तिनीहरूले पठाइदिएको, ल मारेर आइज, पुण्य गौतमलाई मारेर आइज, तँलाई यति पैसा दिन्छु भनेर तिनीहरूले त्यसो भने होइन।
एउटाले हान्न नसक्यो, अरू पनि हान्नलाई तयार तरिकाले मान्छे थिए भन्ने तपाईँको कुरा है।
त्यसो हुनाले गर्दाखेरि त्यो हान्ने मान्छे भनेको त्यो हान्ने मान्छेलाई न पुण्य दाइले देखेको नै छ, उसको न नामै थाहा छ, न त उहाँले तपाईँ कुनै ठाउँमा भेट्नु नै भएको छ। हेर्नुहोस् है, त्यो छैन
त्यसले केही नभए नि हाम्रो बिचरा करोडभन्दा माथि खाएको थियो जस्तो लागेको छ।
यो हो एकदमै एकदमै यो त्यस्तो भयो।
दिनेले पनि करोडौँ दिन्छु, मार्दै त्यसलाई।
अब सामाजिक सञ्जाल माध्यमबाट बोल्दै जाँदाखेरि कति ठाउँमा तपाईँको चाहिँ गल्ती हुन्छ होइन, गल्ती पनि भयो होला, कसैलाई मन परेन होला, तर फेस टु फेस आएर तपाईँको कुरा गर्न सकिन्छ नि त। लुकेर हाम्रो चाहिँ फाइटै खेल्यो भने फेसमा जसले पठाएको छ त्यही मान्छे तपाईँको त्यहाँनिर फाइट खेल्नुको लागि तयारी हुनुपर्छ कि पर्दैन लुकेर यसरी तपाईँको आक्रमण गर्नु पाइन्छ। अनि तिनै मानिसहरू जसले मानिस त्यो चाहिँ आक्रमणकारी त्यहाँ पठाइदियो, त्यही आक्रमणकारीहरू आज तपाईँको चाहिँ हेर्नुहोस् यो हस्पिटलमा लाइन लाएर आइरहेको छ।
ए यो हस्पिटलमा पनि आइरहेको छ?
यो हस्पिटलमा हेर्नुहोस्, अब अहिले
कतिको सुरक्षित छन् त्यसो भए? असुरक्षा कतिको छ?
बिहानदेखि बेलुकासम्म अब हिजो मार्नु थियो, यहाँ सुन है म फेरि भन्छु, हो हिजो मर्नु थियो, यो बच्यो, अब यसले हामीलाई सिद्धाउँछ, त्यसका यसको नजरमा चाहिँ हामी चाहिँ कसरी राम्रो बनिने त?
ए अब मर्यो कि मरे छैन, बाँच्छ कि बाँच्दैन भनेर हेर्नको लागि? ए
जस्तै गल्ती गर्छ भने त आफू सिद्धिने अवस्था देखिसकेपछि त्यो मान्छे त यहाँ आएर उहाँलाई तपाईँको चाहिँ पुरै तेल लगाएको जस्तो त गर्छ नि, मिठो बोलेको जस्तो त गर्छ नि, किनकि गल्ती उसले गरेको छ, त्यही मानिसहरूले गरेको छ र उसलाई डरले त्रास भइसकेपछि यहाँनिर तपाईँको चाहिँ आइरहेको छ। हेर्नुहोस् त त्यो मान्छे अब बिहानदेखि बेलुकासम्म कतिजना आउँछन्, तपाईँले हिसाब किताब गरेर राख्नुहोस्, हेर्नुहोस् होइन, तर थाहा हुन्छ नि सामाजिक सञ्जालको माध्यमबाट दुश्मनी चाहिँ को को थियो त पुण्य गौतमको हो।
हजुर। होइन, त्यसरी नभन्नु होला। हस्पिटलमा आउँदै गर्दा आफन्त पर्न सक्छन्, साथीभाइ हुन्छन्, शुभचिन्तक हुन्छन्।
अब यहाँ सुन,
पुण्य गौतमको त लाखौँ करोडौँ फ्यान छन्।
यी तपाईँ र म आउने भेट्ने तरिका फरक प्रकारले आउँछ।
हेर्नुहोस्,
हाम्रो दाइ हो, तपाईँ हामी हिजोको दिनमा सँगै काम गरेर हिँडेको हो।
हामीलाई त चोट परेको छ, पीडा परेको छ, मन भड्केको छ, दुःख लागेको छ, हिजो रातिदेखि निन्द्रा लागेको छैन, कति बेला बिसो होला होस् होला भनेर आएका हौ।
न दाइको हामीले आलोचना गऱ्यौँ, न दाइले हाम्रो नै आलोचना गर्नुभयो होइन। हामी म त घरभित्रको फ्यामिली जस्तो भएर हामी आएको छौँ, तपाईँ आउनु भएको छ। तर यही ठाउँमा ती मानिसहरू जोगिनुको लागि भरे दुध बोकेर आउँदैछ, को फ्यान्टा बोकेर, को तपाईँको फालफुल किनेर त्यो भित्र आउँछन् कि, किनभने यो चाहिँ आएको थियो, यसले चाहिँ केही आक्रमण गरेको थिएन, यसले पठाएको होइन होला जस्तो बनाउनुको लागि ती मानिस, ती अपराधीहरू तपाईँको चाहिँ यो भित्र आउँछन्।
ए
होसियार, जो पाए त्यही मानिसहरूलाई दाइले पनि चिन्नु पर्यो, फलाना फलाना यस्तो टाइपको मान्छेहरू आयो भने यो भित्र छिर्न नदिनुहोस्, किनकि म सुतिरहेको ठाउँमा भोलि मलाई तपाईँको त यहाँ चाहिँ त्यस्तो हान्ला, कुकुरी हान्ला, मलाई यहीँ चाहिँ उपचार गरिरहेको ठाउँमा मलाई मार्न सक्ला। यो फलाना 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 मान्छे जो जो मिडियाबाट तपाईँको पुण्य गौतमको पाला अब आउँदैछ, पुण्य गौतमको तपाईँको चाहिँ अन्तिम दिन आउँदैछ भनेर जसले बोलेको छ त्यो मानिसहरू भित्र छिर्नु नदिनु होला म भन्न चाहन्छु। किन दाइले त्यो बोल्नुपर्छ।
ए
भोलि गएर उपचार गरिरहेकोसम्म गएर तपाईँको ड्याममा गएर टाउको फेरि पनि फुटाइदियो भने, हत्या गरिदियो भने के अवस्था हुन्छ?
होइन, हस्पिटलभित्र त्यस्तो नहोला। हामी यति बेला नेपाल मेडिकल
अपराधीले तपाईँको हेर्नुहोस् जे पनि गर्न सक्छ, अपराधीले जहाँ जुन ठाउँमा पनि जे पनि गर्न सक्छ।
हस्पिटल जोरपाटीमा छौँ।
यिनीहरूले अपराधीलाई के भनेको छ भने तपाईँको चाहिँ तेरो घर फ्यामिली यति तँलाई लगेर भित्र थुनिहाल्यो भने कसरी मान्छे त्यहाँ पठाउँछ तपाईँलाई थाहा छ? त्यतिको त्यो मान्छे त्यहाँ गएको छ, त्यसको घरमा बाबाआमा छैन, त्यसको घरमा तपाईँको श्रीमती बच्चा छैन, छ नि सबै हुन्छ।
कसरी छ? हुन्छ हुन्छ।
तर त्यो यहाँ सुन्नुहोस्, त्यो पाल्नको लागि, त्यो हेर्नको लागि सबै कुरा एउटा व्यक्तिले तपाईँको चाहिँ जिम्मा लिइदियो, त्यस पछाडिबाट परेको खण्डमा सबै हामी गरिदिन्छौँ भनेर त्यसलाई तपाईँको त्यो ठाउँमा पठाइदियो हो।
के त त्यो हान्ने त लन्ठु पनि थियो कि के त कोही नभएको?
त्यस पछाडि ढुक्क भयो, उसले गएर तपाईँको सिधा आक्रमण गर्यो है। भनेपछि त पठाउने मान्छे त अर्को छ,
पठाउने मान्छे अर्को छ।
अर्को छ मान्छे। अनि त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु कि जति पनि साथीहरूले होइन सामाजिक सञ्जालको माध्यमबाट बोल्दै गर्दाखेरि हामीलाई पनि तपाईँको धेरै चुनौती छ होइन। बोल्दै गर्दाखेरि
राक्षसहरूले पछाडिबाट हमला गर्यो भन्दै गर्दा, अगाडिबाट आऊ भन्दै गर्दा तपाईँलाई कसैले हमला गर्न खोज्यो भने अगाडिबाट आयो भने के गर्नुहुन्छ तपाईँले?
जति
के एक्सन लिनुहुन्छ?
होइन अगाडि पछाडिबाट नआओस् होइन, अगाडिबाट आयो भने एउटा सानो कमिलाले पनि आफ्नो तपाईँको चाहिँ अङ्गरक्षा गर्न सक्छ, अङ्गरक्षाको लागि उसले लड्न सक्छ होइन।
अगाडिबाट आयो भने के एक्सन लिनुहुन्छ तपाईँले?
त्यस कारणले गर्दाखेरि पछाडिबाट यति हामीबाट कोही दुश्मनी हुनुहुन्छ भने, हामीसँग तपाईँको भेट्नै चाहनुहुन्छ भने पनि फेस टु फेस अगाडिबाट सिधा सिधा आउनुहोस् कि होइन, पछाडिबाट यसरी न। यो त तपाईँको हत्याराले त मात्रै गर्छ त, त्यो मुठी नभएको मान्छेले तपाईँको पछाडिबाट हान्ने हो नि त। मुटु भएको हिम्मत नामर्दाहरूले गर्ने, हिम्मत भएको मान्छे त फेस टु फेस आएर तपाईँको फेस गर्न सक्छ नि त, लड्न सक्छ नि त होइन।
नामर्द हुनु, कायर हुन्।
तर यस्तो गरेर यसरी गर्नु भनेको एकदम गलत हो। यस्तो खालको कार्य कसरी गर्नु खोज्नु भइरहेको छ भने यो बन्द गरोस् म भन्न चाहन्छु।
यसरी आक्रमण गर्ने यो अपराधी, यो राक्षसहरू छन् नि नेपालमा, यिनीहरूलाई के गर्दा ठिक होला? भोलिको दिनमा तपाईँको पुण्य गौतममाथि हमला गर्ने यो अपराधी भनौँ न, अपराधी त हो नि, यिनीहरूले मारेको जस्तै हो पुण्य गौतमलाई बिचरा यति बेला उनी बेहोसीमा छन्, मारेको जस्तै हुन्।
त्यस्तो हुन्छ नि अपराध होइन, पुरै तपाईँको चाहिँ सिधै मारेको जस्तो हो।
त्यो अपराधीलाई के गर्दा ठिक होला? भेटिएला, दोषी पक्रेला, प्रहरी प्रशासनले पत्ता लगाउला।
अब गाह्रै छ होइन यसमा।
सिसी क्यामेरा छैन भन्दै गर्दाखेरि
अब सिसी क्यामेरा पनि छैन, प्रमाणिक केही छैन होइन। अब जति पनि अब यस्तो यस्तो हुन्छ।
जसले हान्यो त्यसले जाने हो नेपालमा। विजय सर,
अब जसले तपाईँको चाहिँ पुण्य दाईको हिजोको दिनमा पुण्य दाईलाई तपाईँको चाहिँ भण्डरखालदेखि लिएर पशुपतिदेखि लिएर पुण्य दाईको पछि जो जो मानिसहरूले गरिरहेको छन् तिनीहरूको फोनदेखि लिएर होइन सबै तिनीहरूको तपाईँको चाहिँ अनुसन्धान गर्नुपर्छ होइन।
को को आएको थियो त त्यहाँनिर होइन, कसरी खोज भइरहेको थियो, कति महिना अगाडिदेखि भइरहेको थियो, त्यो कुराहरूलाई चाहिँ अनुसन्धान गर्नुपर्छ होइन। त्यस कारण गर्दाखेरि प्रहरीले तपाईँको चाहिँ यो कुरालाई एकदम तीव्र गतिमा अगाडि बढाउनु पर्छ जस्तो मलाई लाग्छ होइन। र नेपाल प्रहरीले तपाईँको चाहिँ पक्कै पनि यो समात्छ। हिजो अस्ति मात्रै तपाईँको चाहिँ अब एउटा घटना लगभग लगभग 15-20 दिन पछाडि तपाईँको 5 जनाले जुन हत्या गरिदियो एकजना चाहिँ पुरुषको होइन, त्यो हत्यारालाई तपाईँको 15 दिन पछाडि उहाँहरूले तपाईँको समात्नु सफल हुनुभयो। त्यो पनि एउटा सञ्चार माध्यमैबाट तपाईँको एउटा टेक्नोलोजीले तपाईँको चाहिँ युज गरेर उहाँहरूले समात्नु भयो होइन। आज तिनीहरू तपाईँको चाहिँ भित्र खोरभित्र छन्। त्यस कारणले गर्दाखेरि यो अपराधीमा जहाँसम्म लाग्छ हामीलाई तपाईँको चाँडोभन्दा चाँडै पक्रिन्छ होला।
अब प्रहरी प्रशासनमा तात्तातो केस हाल्न को जाने होला त? इमर्जेन्सीमा छन् भने अब उहाँको शिरमाथि पनि उहाँलाई रेखदेख गर्दैमा व्यस्त हुनुहुन्छ।
हजुर होइन, हजुर अब यस्तो छ, अब जति पनि हामी पनि छौँ होइन, जति पनि दाईको सपोर्टमा तपाईँ हामी सबैजना छौँ, म मात्रै होइन, तपाईँ मात्रै होइन, हामी सबैजना छौँ।
अपराधी उम्किन नपाओस्, फेरि काठमाडौँ कटिसक्ला फेरि।
त्यस कारणले गर्दा यो परेको बेला हामीले सपोर्ट गर्नुपर्छ होइन।
हजुर हजुर,
पुण्य गौतम राम्रो हुँदाखेरि चाहिँ ऊ सबैजनाले पुण्य गौतम पुण्य गौतम भनेर तपाईँको पछाडि हिँड्ने तपाईँ म जो पनि होइन। तर उहाँ आज यस्तो आइसु हुँदै गर्दाखेरि यसरी तपाईँको अर्कोलाई आक्रमण गरेर उहाँको हत्या गर्नु खोज्दै गर्दाखेरि हामीले तपाईँको यो बेला साथ नदिने भने चाहिँ हुँदैन।
हत्या भएको जस्तै हो कि त्यो त धन्न त्यो अब हामीले सुनेको 4-5 जना बच्चाहरूले देखेर भनौँ अथवा यताउति हल्ला गरेरको कारण अब स्थानीय त्यहाँको गाउँवासी आएर बचायो भन्ने कुरा हो होइन, नत्र मरेको जस्तै हो नि।
सबैजनाले सबै हजुर हो, एकदम एकदम होइन। हिजो दाइलाई एउटा सबै यो सबै देशको भाग्य पनि हो होइन, एउटा उहाँको फ्यामिलीको तपाईँ हाम्रो सबैजनाको भाग्य हो।
उहाँ अब सधैँ नहुन्जेलसम्म त मारे नि पापीहरूले, दुष्टहरूले। दसैँको बेला दसैँ आएको जस्तै भयो है,
त्यस कारणले गर्दाखेरि मात्रै बाँच्नु भयो, नत्र भने तपाईँको चाहिँ हिजो कुनै पनि अवस्थामा बाँच्ने अवस्था थिएन रहेछ भन्ने कुराहरू त्यसले पनि तपाईँको क्लियर देखाउँछ होइन।
भाग्य हो।
कुनै पनि ठुलो मान्छे नभएको र बच्चाहरू मात्रै भएको अवस्थामा तपाईँको त्यो बच्चाहरूले त्यो एउटा भगवान्ले उहाँलाई साथ दिनुभयो क्या, किनकि उहाँलाई हान्ने बित्तिकै त्यो बच्चाहरू चिच्यायो, चिच्याइसकेपछि त्यसले तपाईँको जति पनि हान्नु पर्ने ठाउँमा तपाईँको चाहिँ हान्नु पाएन नि त, डरायो, आफै तपाईँको चाहिँ साइड आएर भागिदियो हेर्नुहोस् न।
हात थापे भगवान्ले, हात थापे।
त्यस कारणले गर्दाखेरि नै उहाँ बाँच्नु सफल भयो।
सुन्नु न, ती अपराधीहरू पुण्य गौतमले जसलाई मार्न खोजे मारेको जस्तै हो मैले बुझ्दा चाहिँ है। अहिले यति बेला यो सामाजिक सञ्जालमा फोटोहरू उहाँको भिडियोहरू भाइरल भइराखेको छ हस्पिटलको। यति बेला उनीहरू रमाई रमाई चारतिर बसेर रक्सी मासुहरू खाइराखेको होलान्, रमाइराखेका होलान् होइन। ती अपराधीहरू पत्ता लगाएर पुलिसले, प्रशासनले, अदालतले भनौँ जसले भए पनि सार्वजनिक भयो भने त्यस्ता अपराधीलाई के गर्दा होला कि तपाईँको विचारमा?
त्यस्तो हुन्छ। अब जन्मको हाम्रो देशमा जस्तो खालको तपाईँको चाहिँ आक्रमण गरे पनि मान्छे मारे पनि होइन, हाम्रो देशमा कानुनै छैन पहिले कुरामा त होइन। लान्छ 2-4 दिन लगेर थुनिदिन्छ, थुनिसकेपछि तपाईँको चाहिँ कहाँबाट पैसा र पावरले तपाईँको चाहिँ तत्कालै तपाईँको चाहिँ मान्छे निक्लिन्छ। हेर्नुहोस् है, यहाँ मान्छे मार्दाखेरि पनि तपाईँको चाहिँ हेर्नु हत्यारालाई तपाईँको 5 वर्ष 3 वर्ष 2 वर्षमा छोडेको इतिहासहरू त तपाईँले त्यहाँ राम्रोसँगले अध्ययन गर्नुभएको छ, देख्नु भएको छ होइन।
अब तपाईँ कुन ढङ्गले लाग्ने कि यस्ता अपराध गर्ने मान्छेहरू निक्लेको निक्लै छ, समाधान भएन, कानुन छ कानुन भएन।
हो, त्यस कारणले गर्दाखेरि होइन, त्यस कारणले गर्दाखेरि अब
हुन त यसरी कुट्न मार्न यताउति हमला गर्न पाइँदैन भन्ने कानुन त छ, तर अब डराएन मान्छेहरू, पुलिस छ भनेर पनि डराएन, अदालत छ भनेर डराएन, जेलमा बस्नुपर्छ भनेर पनि डराएनन्।
एकदमै हो
अब यिनीहरूलाई के गरेर अगाडि बढाउँदा ठिक होला?
यस्तो यस्तो जस्तो जस्तो पुण्य दाईलाई म यस्तो भन्न चाहन्छु होइन, अब पुण्य दाईलाई जस्तो तरिकाले आक्रमण भएको छ होइन, तिनीहरूलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ होइन।
तपाईँ हामी कसरी अगाडि बढ्दा ठिक होला? तपाईँ कसरी जनतालाई जनचेतना दिन चाहनुहुन्छ? हजुर,
र हरेक नागरिकहरू त्यो व्यक्तित्वहरू जो हामी चिनिन्छौँ, चिनिसकेपछि त्यस्तो मान्छेबाट हाम्रो समाज, हाम्रो जुनसुकै जुन ठाउँमा हामी छौँ एकदम त्यस्तो मानिसहरूबाट चाहिँ हामी सचेत हुनुपर्छ भन्छु।
तपाईँ यति भन्नुहुन्न, यति भन्नुहुन्न, मैले भन्दिनँ तपाईँको सट्टा।
बोल्दाखेरि एकदमै
त्यो हान्नेलाई जसले रडले हानेर त्यसरी टाउको फोरेको छ, मार्न बाध्यता बनाए, त्यसलाई पनि त्यही रडले त्यसको टाउको फोरेर हान्नु, टाउको फोर्ने गरी हान्नुपर्छ भन्ने कुरा गर्नुहुन्न?
होइन, एकान्तमा भेट्यो यस्तै अब तपाईँको चाहिँ होइन खुल्ला ठाउँमा भेट्यो भन्दा तपाईँको त्यो गर्न सकिएला, गरिएला पनि, तर समातिसकेपछि त्यो प्रहरीले नसमाति हामीसँग भेटै हुँदैन। अनि प्रहरी समातिसकेपछि प्रहरीको अगाडि तपाईँलाई एक छुनु पनि पाउनुहुन्न भनिसकेपछि के गर्छ सर?
पाइँदैन।
प्रहरीले त उसलाई त बचाउँछ, त्यहाँ हानिरहेको छ, प्रहरीको अगाडि कानुनको अगाडि त्यसो पिट्नु नै पाइँदैन। अनि त्यो भइसकेपछि अब जे गर्छ अब कानुनले तपाईँको चाहिँ हामी अपराधी हुन्छ, हामी चाहिँ
फेरि त्यसलाई कुट्यो हामी अपराधी है। फेरि कस्तो गाह्रो छ, कस्तो सिस्टम यार नमिलेको। त्यही भएर यो देशमा हत्या हिंसा, जघन्य अपराध, यो बलात्कार, चोरी डकैती यस्तो बढेको बढेछ है। अन्त्य गर्न अब तपाईँ हामी एकजुट भएर चाहिँ अगाडि बढ्नुपर्छ होइन।
एकदमै सबैजना एकजुट हुनुपर्छ।
तपाईँले आफ्नो आवाज राखिदिनु भयो, तपाईँको लागि धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।
नमस्ते।
2 मिनट भन्दा 20 मिनट।